हरेक निर्वाचनमा मतदाता शिक्षाका लागि नागरिकको मत खेर नजाओस् भन्ने उद्देश्यसहित सरकारले हरेक निर्वाचनमा मतदाता शिक्षाका नाममा ठूलो धनराशि खर्च गर्दै आएको छ। तर खर्च गरे अनुसार मतबदरमा खासै सुधार भएको छैन। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ मात्रै 2048 यता औसत 4.33% मत बदर हुँदै आएको छ। 2079को संघ तथा प्रदेश निर्वाचनमा मतदाता शिक्षा शीर्षकमा 52 करोड 65 लाख विनियोजन गरेको निर्वाचन आयोगले 26 करोड 37 लाख खर्च गरेको थियो। विनियोजन रकमको आधा मात्रै मतदाता शिक्षामा खर्च हुन सक्यो। उक्त निर्वाचनमा 5% मत बदर भएको थियो। आयोगको तथ्याङ्क अनुसार संघ प्रदेशको प्रत्यक्ष निर्वाचनमा कुल 1,10,47,034 मत खसेकोमा 5,59,086 अर्थात् 5.6% मत बदर भएको थियो। त्यस्तै समानुपातिकतर्फ 1,11,26,226 मत खसेकोमा 5,66,144 अर्थात् 5.8% मत बदर भएको थियो। 79कै प्रदेशतर्फको प्रत्यक्ष निर्वाचनतर्फ 1,10,34,500 मत खसेकोमा 4,49,200 अर्थात् 4.07% मत बदर भएको थियो। त्यस्तै समानुपातिकतर्फ 1,10,28,376 मत खसेकोमा 7,22,365 अर्थात् 6.55% मत बदर भएको थियो। 79कै 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा भने कुल 1,25,90,943 मत खस्दा 3,02,182 अर्थात् 2.4% बदर भएको थियो। उक्त निर्वाचनमा आयोगले मतदाता शिक्षाको नाममा 53 करोड 14 लाख 18 हजार खर्च गरेको थियो। आयोगका सूचना अधिकारी सुमन घिमिरेले प्रत्येक निर्वाचनमा सदर 5देखि 6% मत बदर हुने गरेको बताएका छन्। निर्वाचन प्रणाली, मतदाताको चेतना स्तर, राजनीतिक दल र मतदाता शिक्षा लगायत कारण मत बदर हुने गरेको उनको भनाइ छ। 79को निर्वाचनमा मात्र नभई त्यस अघिका निर्वाचनमा पनि मत बदरको दरलाई हेर्ने हो भने त्यस्तै पाइन्छ। 2074को निर्वाचनमा आयोगले मतदाता शिक्षाका नाममा 75 करोड सकाएको थियो, तर त्यही निर्वाचनमा सबैभन्दा धेरै मत बदर भएको थियो। समानुपातिकतर्फ 10,49,265 मत अर्थात् 9.90% मत बदर भएको थियो। त्यति बेला 1,05,94,004 मत खसेको थियो। त्यस्तै प्रत्यक्षतर्फ 5,48,570 अर्थात् 5.17% मत बदर भएको थियो। सोही वर्ष प्रदेशको प्रत्यक्षतर्फ 99,35,954 मत खसेकोमा 4,50,994 मत बदर भएको थियो, जुन खसेको मतको 4.53% हो। समानुपातिकतर्फ त अझ 14.51% मत बदर भएको थियो। समानुपातिकतर्फ 1,05,50,500 मत खसेकोमा 15,31,223 मत बदर भएको आयोगको तथ्याङ्क छ। उक्त निर्वाचनमा मतदाता शिक्षा अभियान अन्तर्गत घर दैलो कार्यक्रममा मात्र 40 करोड सकिएको आयोगले जनाएको हो। 35 करोड छापा र विद्युतीय संचार माध्यममा निर्वाचन शिक्षा सम्बन्धी प्रकाशन र प्रसारणमा खर्च भएको थियो। त्यस्तै 2074कै असार र भदौमा दुई चरणमा भएको स्थानीय तह निर्वाचनमा 1,04,89,209 मत खसेकोमा 3.44% अर्थात् 3,60,228 मत बदर भएको आयोगको रेकर्ड छ। 2070को संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 4.96% अर्थात् 4,71,826 र समानुपातिकतर्फ 2.20% अर्थात् 3,12,841 मत बदर भएका थिए। यो निर्वाचनमा आयोगले मतदाता शिक्षाको नाममा 26 करोड रुपैयाँ खर्च गरेको थियो। त्यस्तै 2064को पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 5.15% अर्थात् 5,60,011 र समानुपातिकतर्फ 3.26% अर्थात् 4,07,462 मत बदर भएको थियो। त्यस्तै 64को पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 5.15% अर्थात् 5,60,011 र समानुपातिकतर्फ 3.26 प्रतिशत अर्थात् 4,07,465 मत बदर भएको थियो। त्यसबेला आयोगले मतदाता शिक्षाको लागि 37,26,23,287 रुपैयाँ छुट्याएको थियो। 49 र 54को स्थानीय तह निर्वाचनको बदर मतको एकिन तथ्याङ्क भने आयोगसँग नै छैन। अन्य निर्वाचनमा बदर भएको अङ्कलाई आधार मानेर 4% कायम गरेको छ। तर आयोगको पुस्तकालयमा रहेको पुरानो ढुङ्गामा प्राप्त 54को निर्वाचनको 44 जिल्लामा 8.10% मत बदर भएको देखिएको छ। ती जिल्लामा 83,17,083बाट 56,90,175 मत खसेको थियो, जसमा बदर भएको मत संख्या 4,61,108 थियो। निर्वाचन आयोगले 21 फागुनमा हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता शिक्षामा 25 करोड विनियोजन गरेको छ। प्रदेश तहको निर्वाचनमा यस प्रणालीतर्फ मतबदर हुने दर अझ धेरै रहेको छ। 2074को निर्वाचनमा प्रदेशको समानुपातिक प्रणालीतर्फ मात्रै 14.51% मतबदर भएको हो। उक्त निर्वाचनमा मुलुकभरका सातै प्रदेशमा 1,05,50,570 मत खसेकोमा 15,31,223 मत बदर भएको थियो। त्यस्तै 79को निर्वाचनमा भने मुलुकभर खसेको 1,10,28,376 मतमध्ये 7,22,365 मत बदर भएको थियो। यो कुल खसेको मतको 6.55% हो। त्यस्तै मुलुकमा समानुपातिक निर्वाचन प्रणाली 2064को संविधान सभा निर्वाचनपछि सुरु भएको हो। यस अवधिमा मुलुकमा 4 निर्वाचन भएका हुन्। चारै निर्वाचनमा अपनाइएको समानुपातिक प्रणालीतर्फ बदर हुनेको मतको संख्या देखिएको छ। यस अवधिमा भएका निर्वाचनमध्ये सबैभन्दा धेरै मत 2074को आम निर्वाचनमा बदर भएको हो। यस्तै 2036को जनमत संग्रहमा कुल खसेको मत संख्याको 7.69 मत बदर भएको थियो। कुल 71,92,411 मतदाता मध्ये 48,13,486 मत खसेको थियो, जसमध्ये 3,70,218 मत बदर भएको आयोगको तथ्याङ्क छ। आयोगका पूर्व सचिव गोपीनाथ मैनालीका अनुसार मतदाता शिक्षा प्रणाली प्रभावकारी नहुँदा भन्दा पनि मतदान स्थलमा खटिने कर्मचारी र मतदाताबीच सही तवरले सही व्यवस्थापन नहुँदा मत बदर हुने संख्या बढ्ने गरेको छ।